ससुरालीले दिएको गहनाहरू चोरी भयो। अब चोर समात्न तपाईँहरू नै आउने हो कि मैले समात्नु पर्ने हो?
चोरी भएको कुन ठाउँमा त्यो पहिला भन्नुहोस्।
रसुवा ज्यामिरगढी।
ए हो, ल ल ल, चोर कतातिर भागेको छ हेर्दै गर्नुहोस् है।
तपाईँहरूले हेर्न मिल्दैन, हामी यहाँ डरले बाहिर निस्किन सकेका छैनौँ।
Romeo to Romeo.
Romeo to Roger.
Jyamire गढीमा चोरी भयो अरे भन्ने भर्खर खबर आयो।
रोजर रोजर, म त्यही एरियातर्फ जाँदैछु, म आफै कभर गर्छु।
Roger roger. Hello Nepal प्रहरी।
यहाँ निब्बगढीमा बाटैमा एउटा लास लडिरहेछ। म त एउटा असल नागरिक भएर भनिदिया हो, जे गर्ने हो गर्नुहोस् है।
हेलो भन्नु न। Romeo to Romeo.
Roger.
त्यही ठाउँको निबुवा गढी भन्ने ठाउँमा बाटोमा लास लडिरहेछ अरे भन्ने जानकारी आयो।
अब म मेरो टोली सानो छ, अब निबुवा गढी जाने हो कि ज्यामिर गढी जाने हो त? अब
सर, निबुवा गढी भनेर हामी त कागती गढीतिर पो आइपुग्यौँ जस्तो छ, लास कहीँ भेटिँदैन।
नकरा नकरा, निबुवा गढी नै हो यो। बरु यसो अँध्यारो छ, दायाँ बायाँ हेर्दै हिँड्न, आइज।
ओए को हो त्यहाँ?
तिमीले यहाँ कोही मान्छे मर्या देख्यौ?
मैले देखेँ, तपाईँहरूले देख्नु भएन?
अह, नदेखेर त सोध्या नि।
कानुनले आँखा देख्दैन भन्थे, हो रहेछ।
भन न त कहाँ छ लास?
यहाँ छ सर, लास यहाँ छ, जिउँदो लास यहाँ छ, प्रेममा घाइते भएर मरेको लास यहाँ छ। भन्दैनन् कोही यो बाँचेको छ, छातीभरि व्यथाले। भन्दैनन् कोही यो बाँचेको छ।
ए तेरी, त्यत्तिकै डराएर कहीँ केही कोही पनि छैन। ल ए भिनाजु बाहिर आउनु है, केही छैन भने बुढा हेर, हिजो बेलुका चोर आएको 3 दिन ननिस्किने भए बाहिर डरले। आउनु है। ल
डराएको भन्छ नि, होइन नि, मलाई देख्यो भने चोर फुत्तै भाग्छ के, त्यो भएर लुकेर आएर च्याप्प समाउ भन्ने विचारले डराउनु त कुरै आउँदैन नि।
चोर आयो थाहा भइगयो नि, साह्रै बलवान रहेछ। त्यत्तिकै भनिदिएको आऊ बाहिर आउनु है, त्यत्तिकै भनिदिएको। किन डराएर कुदेको नि फेरि फुर्ती लाएर?
डरले भाग्यो हो, यो लिने गयो नि। अब कहाँ हो चोर त हानिदिउँ भन्छ, त्यसरी डराउँछु। जमानामा बाघसँग भिडन्त गरे मान्छे पो हो त नि।
चोर आयो,
तेरो बाउ आयो, पट्याउँछु।
चोर आयो,
कहाँ आयो?
हौ लाखे, कसलाई चोर भनेको?
चोर आयो।
इमान, इज्जत र पेस्टिज तिनै थोक भएको मान्छेलाई त चोर भन्छस्?
मैले तपाईँलाई भने होइन क्या, हामी कुरा गरे है भिनाजु है।
हौ ठिकै म आइपुग्ने बेलामा चोर आयो भन्नु त मलाई नै भन्नु हो नि हौ। मैले तेरो के चोरे? हा, मैले तेरो के चोरे?
हात हाल्ने काम नगरौ। यो जिस्केर भनेको छ क्या उसले, जिस्केर।
यसरी जिस्केर भन्नु पाउँछ? इमान, इज्जत र प्रेस्टिज भएको तकमा लगाएको मान्छेलाई यसले जिस्केर चोर भन्नु मिल्छ?
जिस्केर होइन, साँच्चै हुन सक्छ। हिजो बेलुका मात्रै यो गाउँमा चोरी भएको छ।
लाखे, तपाईँको मतलब म छातीभरि तकमा भिरेर राति चोर्न हिँडे?
चोर्ने बेलामा यो तकमा फुकालेर चोर्न हिँडेको थियो कि के थाहा, हामीले देख्या होइन।
औ नानी लु त्यसो चाहिँ नभनौँ न, यत्रो तकमा लाएर त म चोर्न त हिँड्दिनँ त, यहाँ यसरी अगाडि चाहिँ नफसाउँ त।
अघि दुई थापड हान्नुभन्दा पहिले यो कुरो पनि हुन सक्छ भनेर दिमागमा सोच्नु पर्थ्यो नि। जुङ्गा हेर्दा चाहिँ चोर चोरको पनि देखिन्छ है हजुर।
नरौ बहिनी नरौ, धेरै लग्यो? कति लग्यो?
लग्यो नि, माइतीले दिएको 4.5 लाखको जति लग्यो। घरपट्टिको पनि जाबो 25,000को त लग्यो।
हो, यसरी कुनै दिन हराउन सक्छ भनेर मैले आधा तोला मात्रै बनाइदिएँ। कम बाठो छु म।
हो पो नरौ, मेरो पनि यसै गरी यहाँभन्दा पहिला मेरो नि गहना हराएको थियो।
ए तपाईँको पनि हराएको थियो? धेरै नै हराएको थियो?
थोरै हो त नि, 250 को फुली हराएको नि।
पुलिस दाइ, बरु पुलिस दाइसँग बिहे गरेको भए मेरो सुनको रक्षा हुन्थ्यो होला। यस्तो पुलिससँग बिहे गरेर।
यता आइज, यता आइज, यहाँ बसेर भने पनि त हुन्छ नि। यहाँ पुलिस दाइको लुगा मैलो हुँदैन।
के हरायो तपाईँहरूको?
नसम्झाउनुहोस् दाइ, मेरो सर्वस्व हरायो।
यता आइज न, यता आइज, लुगा मैलिन्छ यहाँ। अर्काको छातीमा आएर लडीबुडी गर्छ, लुगा मैलिँदैन।
होइन, तपाईँको के के हरायो भने? ए तेरिके केही बुझेन, के के हरायो ल तपाईँ भन्नुहोस् त।
अब मेरो त आधा तोलाको मङ्गलसूत्र हरा हो। अब सबै उसैको बाउले दिएर छ, उसैको बाउलाई सोध्नुहोस् न, मलाई के सोध्नु।
Romeo to Romeo,
Romeo Romeo to Roger.
चोरीको घटना भएको बेला अर्को ठाउँमा पनि लास लडिरहेछ भनेर ब्लक कल आएको नम्बर टिप्नुहोस् त, 9803054025। र अनि त्यो चोरीमा पनि त्यही व्यक्तिको हात हुनसक्छ, विचार गर्नुहोस् है।
ल रोजर रोजर कपिट ल।
हजुर नमस्कार है, दिउँसोको नमस्कार।
नमस्कार।
अनि त्यो मेरो भाइ कहाँ चोर्ने चोर पत्ता लाग्यो त?
लागेको छैन।
राम राम, के हेरेर बसिरहेको छ? च्याप्प समातेर झ्याप्प थुन्नु पर्थ्यो नि त्यसलाई।
पुलिसको मेसिन हो भन्ने बित्तिकै च्याप्प समाउन।
होइन, तपाईँहरूलाई धेरै नै गाह्रो भएको भएदेखि त्यो चोर कहाँ बस्छ भनेर मलाई देखाइदिनु है, म गएर झ्याप्पै समातेर ल्याइदिन्छु।
देखिया भए त हामी समातिहाल्थ्यौँ नि। कुरा सुन्दा नि
ए चोर भेटाउनु भयो?
भेट्या छैन। तपाईँ चिन्नुहुन्छ त्यो चोरलाई?
चिनेको छैन, कहाँ चिन्नु, म पनि चोरै खोज्न हिँडेको।
नमस्कार हजुर, चोर भेटियो त हजुर?
नमस्कार।
ए भेटिएको रहन्छ, भेटिएको भए त सँगै समातेर लगिहाल्थे नि थुन्नलाई।
1914 युद्ध लड्दा पाएको मैले तोकमा सेवारो हे।
नमस्कार।
हौ अनि अहिलेसम्म चोर पत्ता लागेन नि, भनेपछि त्यो चोर डाँडा काट्यो।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
हौ काट्यो कि भन्ने अनुमान नि, फेरि अनुमान गर्नु चाहिँ म एकदमै खप्पिस। 1914देखि नै म अनुमान गर्नु चाहिँ एकदम नम्बर 1। हेर्नुहोस् ल अनुमान। अब अनुमानको कथा के हो त भन्दाखेरि 1914मा ठ्याक्कै कमान्डो ट्रेनिङ सिद्ध्याएर म वारमा गएको 18 दिनसम्म ननुहाएको। यसो तलपट्टि हेरेको त एउटा खोल्सा रहेछ, जम्मै हामी ब्याजी पल्टने नुहाउनु छिर्यौँ। नुहाएर बाहिरपट्टि निस्किँदाखेरि त एउटा जुत्ता गायब छ। हाउ एउटा जुत्ता कहाँ गयो त भनेर यसो गालामा हात लाएर अनुमान गरे। हाउ यो गोर्खेको जुत्ता भनेको कुनै दुश्मनको छाती टेक्दैछ कि टाउको बजार्दैछ भनेर सोचेको मात्रै थियौँ, ठ्याक्कैसँगले भनिहाल्यो है ब्याजी पल्टनेले। हाउ मैले त यहाँ तलपट्टि खास्रा खुस्रो गर्दै थियो र गिर्नेट फ्याँकेको, कहाँको गिर्नेट भनेको त पल्टने हाम्रो ब्याजीको जुत्ता पो रहेछ भन्यो। कहाँ भनेको तल तल खोज्दै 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 गएको त यसो हेरेको त क्याम्प रहेछ दुश्मनको। यतापट्टि दुईजना दुश्मनलाई चाहिँ त्यो माथिबाट मेरो जुत्ताले लागेर टुटुलको उठेर ठाउँमै स्पोट डेड। अरू 6जना चाहिँ त्यहाँ थरर कामेर गन्धै सुँग्नु नसकेर जुत्ताको ती बिहोस। लो भनौँ त मिलेन त अनुमान। लाखे कहाँ गयो? अघि गइसकेछ नि, कथै भन्नु नपाई हिँडेछ।
त्यो ब्लफ कल गर्नेको नम्बर यही हो, तिमी पनि लिइराख। त्यो सुन चोर पनि त्यही हुनसक्छ, कुरा बुझ्यौ? तिमी यताबाट जाऊ, तिमी यताबाट जाऊ, म यहाँबाट जान्छु। अनि तिमीले चाहिँ के गर भने त्यसलाई फकै फकै बोलाऊ। लभ गरेको छैन?
छैन सर।
हो, अब सिक्छौ। त्यसलाई I love you Sai love you के के भनेर अलि राम्रोसँग बोलाऊ त्यसलाई, बोलाएर समाउ, त्यसपछि मलाई बोलाऊ है। ल। को हुनसक्छ त्यो चोर?
त्यो मेरो भाइ कहाँ चोर्ने चोर पत्ता लाग्यो त?
ए चोर भेटाउनु भयो?
चोर भेटियो त हजुर।
हौ, अनि अहिलेसम्म चोर पत्ता लागेन नि, भनेपछि त्यो चोर डाँडा काट्यो।
अब मेरो त आधा तोलाको मङ्गलसूत्र हरा हो। अब सबै उसैको बाउले दिएर छ, उसैको बाउलाई सोध्नुहोस् न, मलाई के सोध्नु।
यिनीहरू मध्ये नै कोही हुनसक्छ। हेलो
हेलो सर, यतापट्टि गाउँमा आउनु त। अँ मैले चोर भेटिसकेँ।
ल त्यहाँ समातेर राख, कतै जानु नदे, म आइहालेँ। ल
हस् सर हस्।
खोइ त भागिसक्यो क्या?
कहाँ भाग्छ सर, मैले उहाँ लहटी लहटी समातेर राखेको छु।
ऊ कुकुर,
त्यही नम्बरको मोबाइल हो सर, मिस कल हान्नु त घन्टी बज्छ।
चुप। यो घरमा को छ?
म छु हजुर,
यो कुकुर कसको?
मेरै हो।
यहाँ आउनुहोस्,
के भयो हजुर?
यो मोबाइल हेर्नुहोस् त, यो मोबाइल नम्बर तपाईँको हो?
होइन, यो त मेरो पुरानो हो, उहिले बेचिसकेँ
मोबाइल पनि बेच्ने बाख्राको पाठो हो? कसलाई बेच्या?
राते कान्छालाई।
ए राते कान्छा। होइन, घरमा को हुनुहुन्छ?
सर पनि ढोका ताल्चा लगाएर को हुन्छ, ताल्चा छ नि।
चुप, ढोका ताल चलाएर हुन्छ? झ्याल खुला छ देखिनस्? घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? होइन, घरमा को हुनुहुन्छ भने?
कोही पनि छैन,
ल हेर्नु सर, मैले अहिले भने होइन कोही पनि छैन भनेर।
घरमा को हुनुहुन्छ?
कोही पनि छैन,
घरमा कोही हुनुहुन्छ होला नि त।
कोही पनि छैन भने कति कति गरे?
ए कोही पनि छैन?
मैले के गरेको छु र सर?
चुप, घटनै नघटेको ठाउँमा पुलिसलाई ब्लफ कल गरेर बोलाएर दुःख दिने होइन? अब देख्छस् तैँले।